के तपाईहरू आफ्नो श्रीमतीको अधीनमा हुनुहुन्छ अथवा श्रीमतीले उठ भने उठ, बस भने बस, यस्ता खालका श्रीमान हुनुहुन्छ भने, यदि श्रीमानको अधीनमा तपाईहरू हुनुहुन्छ भने सम्झनुहोस् तपाईको आयु 10 वर्ष घट्छ अथवा तपाईको आयु 10 वर्ष कम भइरहेको छ। श्रीमतीको अधीनमा बस्ने श्रीमानहरूको आयु 10 वर्ष घटिरहेकै हुन्छ। यो किन यस्तो हुन्छ भन्ने कुरा म तपाईलाई यस भिडियो मार्फत पुष्टि अथवा प्रश्न पार्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका भिडियोहरू अथवा यस्ता जानकारीमूलक भिडियोहरू अथवा ज्ञानवर्धक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला, ताकि आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू हजुरको मोबाइलको नोटिफिकेसनमा मैले भिडियो अपलोड गर्दा बित्तिकै ट्वाङ्ग जाओस् र क्लिक गरेर हेर्न पाओस्। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ श्रीमतीको हेपाइमा रहने श्रीमानहरूको अवस्था कस्तो हुन्छ अथवा उनीहरूको आयु किन केही हदसम्म अथवा कम हुन्छ। यदि विवाह गरेर ल्याइसकेपछि तपाईँ श्रीमतीको अन्डरमा चलिराख्नु भएको छ अथवा श्रीमतीको हेपाइमा हुनुहुन्छ, श्रीमतीको अन्डरमा हुनुहुन्छ, श्रीमतीले उठ भने उठ, बस भने बस, त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँलाई ठुलो समस्या आइपरेको हुनसक्छ। हेर्नुहोस्, विवाह गरेर ल्याइसकेपछि बुढाबुढी हुने एउटा स्वाभाविक प्रक्रिया हो, जो कोहीको पनि हुन्छ। र अहिलेको पछिल्लो समयमा अथवा अहिलेको पछिल्लो जेनेरेसनमा त के छ भनेपछि धेरै पुरुष साथीहरू श्रीमतीको अन्डरमा चल्ने अथवा श्रीमतीको अधीनमा चल्ने यस्तो भइरहेको पाइएको छ। यो किन भइरहेको छ भनेपछि यो लभ म्यारिज अथवा लभ म्यारिजको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। पहिला पहिला ओरेन्ज म्यारिज हुन्थ्यो, एक्कासी केटाकेटीको देखभेट हुन्थ्यो अनि विवाह गरेर ल्याउँथ्यो, त्यही अनुसारको बल्ल माया प्रेम बिस्तारै बिस्तारै बढ्दै जान्थ्यो। तर अहिलेको लभ म्यारिजमा 10 वर्ष पहिले अथवा 5 वर्ष पहिल्यैबाट लभ गरे हुन्छन्, त्यस पश्चात विवाह गरे भने श्रीमतीको अधीनमा श्रीमान गए। जब श्रीमतीको अधीनमा श्रीमान रहन्छन् नि, त्यो श्रीमान न कतै खुलेर आफ्नो साथीभाइसँग डुल्न बस्न जान पाउँछ, न कतै मजाले आफ्नै तरिकाले जिउन चाहन्छ सक्छ। श्रीमतीको अधीनमा बस्ने श्रीमानहरू जब श्रीमतीको अधीनमा श्रीमान हुन्छ, उसको जिन्दगी गयो, डामाडोल भयो। श्रीमतीले उठ भने उठ, बस भने बस, यता भने यता, उता भने यता गराउन लागिसकेपछि न उनी राम्रोसँग कुनै साथीहरूसँग घुम्न जान पाउने, न कतै बस्न पाउने, न त कतै खाना खेल्न पाउने। उसको मनमा मात्र एउटा डर हुन्छ, म समयमा घर जानुपर्छ, होइन भने मलाई श्रीमतीले कानामा छोपेर छानामा पुऱ्याउँछ भन्ने मात्रै उसको मनमा खेलेको हुन्छ। ऊ खुलस्त रूपमा खुलेर ऊ जिउन सकेको हुँदैन। जब ऊ खुलेर जिउन सकेको हुँदैन तब उसको आयु बिस्तारै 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 घट्दै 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 गइरहेको हुन्छ। त्यसैले श्रीमान श्रीमती भइसकेपछि आवश्यक कुरामा मात्रै लिमिट हुनु अथवा अधीनमा बस्नु स्वाभाविकै हो। तर अहिलेका केटीहरूले के गर्छ, चाहिँदोभन्दा बढी आफ्नो श्रीमानलाई दमनमा राख्न खोज्छ। तर मेरो चाहिँ त्यस्तो छैन। त्यसैले म के भन्छु भनेपछि श्रीमतीको अधीनमा नबस्नु होला। श्रीमतीको अधीनमा बस्नुभयो भने हेर्नुहोस् पुरुष साथीहरू, तपाईँको आयु छिट्टो नै घट्छ। त्यसैले म श्रीमतीहरूलाई अथवा छोरी मान्छेलाई पनि के भन्न चाहन्छु भने तपाईँले आफ्नो श्रीमानलाई चाहिए अनुसारको माया दिनुहोस्, तपाईँले अधीनमा नराख्नुहोस्, श्रीमानलाई स्वतन्त्र रूपमा छोडिदिनुहोस्। जब तपाईँले आफ्नो श्रीमानलाई आफ्नो बसमा अथवा आफ्नो अधीनमा अथवा आफ्नो हिसाबले डसेर राख्नुहुन्छ, तब तपाईँको श्रीमानको दिमागमा हरेक किसिमका नकारात्मक सोचहरू पनि आउन सक्दछ। कतिखेर त उसलाई लाग्छ, मेरो जिन्दगी किन यस्तो भयो होला, मैले कस्तो केटीलाई बिहा गरेर ल्याएँ होला, ताकि यो केटीको अधीनमा अथवा यस्ती केटीलाई बिहा गरेर ल्याएर म उसको अधीनमा बस्न परेको छ। पहिला म स्वतन्त्र थिएँ, खुल्ला थिएँ, आफ्नै तरिकाले जिएँ थिएँ, आफ्नै तरिकाले रमाएको थिएँ। जब म बिहा गरेर ल्याइसकेँ तब नर्कको बास भयो भन्ने पनि कतिलाई यस्तो गिल्टी फिल पनि भयो होला, पक्कै भएको छ तपाईँहरूलाई। कतिलाई भएको छ भन्नुहोस् त? र कतिजना पुरुष साथीहरू हुनुहुन्छ आफ्नो श्रीमतीको अधीनमा बस्ने, श्रीमतीले उठ भने उठ, बस भने बस, कतिले गर्नु भएको छ?
धेरै जसोले गर्नुभएको छ, यो कुरो मलाई थाहा छ। कोही कोही वीर पुरुषहरू हुनुहुन्छ, श्रीमतीको अधीनमा पनि के बस्ने भनेर श्रीमतीलाई डिभोर्सै दिएर स्वतन्त्र रूपमा जिएको पनि पाएको छु। तर प्रायःजसो केटाहरू आफ्नो श्रीमतीको अधीनमा अथवा श्रीमतीसँग थुरुरुरुरु काम्ने, श्रीमतीले एकचोटि ठुलो डाको गऱ्यो भने थुरुरुरु कामेर पत्ता चोरले श्रीमतीको पाउ पर्न आउने, यस्तो पनि धेरै गरेको छ। त्यसैले श्रीमतीहरूलाई म के भन्छु अथवा नारीहरू महिलाहरूलाई के भन्छु, आवश्यकभन्दा बढी आफ्नो श्रीमानहरूलाई नडर्नुहोस्, आवश्यकभन्दा बढी आफ्नो श्रीमानलाई आफ्नो बसमा ल्याउन नखोज्नुहोस्, स्वतन्त्र छोडिदिनुहोस्, खुल्ला छोडिदिनुहोस्। यदि अलि दायाँ बायाँ गर्न खोज्छ भने त्यही अनुसारको कारवाही अगाडि बढ्नुहोस्, होइन भने उसलाई मजाले खुलेर जिउन दिनुहोस्। त्यसैले श्रीमतीको दपसमा अथवा श्रीमतीको अधीनमा बस्ने श्रीमान कहिले पनि ऊ अगाडि बढ्न सक्दैन, कुनै पनि कार्य उसले स्वतन्त्रपूर्वक गर्न सक्दैन। जुनसुकै कार्य गर्नको लागि नै उसले आफ्नो श्रीमतीको सल्लाह, राय, सल्लाह सुझाव लिन पर्ने हुन्छ। यदि थोरै गल्ती गर्यो भने पनि श्रीमतीले उसलाई भाटा हान्ने, गाली गर्ने, गलोच गर्ने यस्ता कुराहरू पनि गरिरहेको पाइएको छ। त्यसैले एक आपसमा जिउनुहोस्, तर स्वतन्त्र हिसाबले जिउनुहोस्। कहिले पनि श्रीमानले श्रीमतीको दबाब र श्रीमतीले श्रीमानको दबाब यसरी नजिउनुहोस्। स्वतन्त्र खुल्ला आकाशमुनि मस्त तरिकाले, स्वस्थ तरिकाले जिउनुहोस्। गल्ती गरे बापत एक आपसमा बसेर राम्रोसँग सरसल्लाह गर्नुहोस्, तर हप्काउने, दब्काउने, डस्ने, झगडा गर्ने यस्तो कार्यक्रम कहिले पनि नगर्नुहोस्। र म महिला साथीहरूलाई पनि के भन्छु अथवा विवाहित नारीहरू अथवा अविवाहित नारीहरूलाई पनि म के भन्न चाहन्छु भने, विवाह गरेर जानुभयो भने आफ्नो श्रीमानलाई त्यसरी कहिले पनि आफ्नो हातमा नराख्नुहोस्, दबाएर राख्छु नभन्नुहोस्। श्रीमानको मान मर्यादा गर्न सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। यसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु भयो भने जिन्दगी तपाईँको सहज पनि हुनसक्छ, सहज हुँदै जान्छ। धेरैजसो के भइरहेको छ अहिले पछिल्लो समयमा, अहिले विवाह भयो भने अघिल्लो सालमा डिभोर्स भइसकेको हुन्छ। यही नै हो, श्रीमानले श्रीमतीलाई दबाउन खोज्ने, श्रीमतीले श्रीमानलाई दबाउन खोज्ने, आफ्नो पकडमा राख्न खोज्ने, अनि दुई व्यक्तिबीच अथवा श्रीमान श्रीमतीबीच कुराकानीहरू नमिल्ने, मनहरू नमिल्ने, एक आपसमा दिन प्रतिदिन झगडा हुँदै जाने, यस्तो भइरहेको कारणले गर्दाखेरि पनि धेरै डिभोर्स भइरहेको पाइएको छ अहिलेको समयमा, पछिल्लो समयमा। पहिलेको समयमा हेर्नुहोस्, पुरानो जमानामा के थिए, कहिले पनि त्यस्तो डिभोर्स हुने, छुट्टिने भन्ने कुरो थिएन। तर अहिले यति विकृति पनि फैलिएको छ, कुरै छोड्नु। त्यसैले श्रीमानलाई पनि ठाउँमा राख्नुहोस्, श्रीमानले श्रीमतीलाई पनि ठाउँमा राख्नुहोस्, राम्रोसँग एक आपसमा समझदारी गर्नुहोस्, एक आपसको कुराहरू बुझ्नुहोस् र त्यही अनुसार अगाडि बढ्नुहोस्। यसरी अगाडि बढ्नुभयो भने तपाईँको जिन्दगी सुखमय हुनेछ, चाहे अनुसारको हुनेछ। त्यसैले महिलाहरूलाई म के भन्न चाहन्छु भने, विवाह गरिसकेका महिलाहरूलाई के भन्न चाहन्छु भने, आफ्नो श्रीमानलाई कहिले पनि आफ्नो हातमा अथवा आफ्नो मुठीमा राख्न नखोज्नुहोस्, स्वतन्त्र छोडिदिनुहोस्। गल्ती गरे बापत सम्झे बुझे गर्न सक्नुहुन्छ भन्दै आजको यस जानकारीमूलक भिडियोहरू हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। मेरो कोसिस जारी छ यस्तै खालका जानकारीमूलक भिडियोहरू अथवा ज्ञानवर्धक भिडियोहरू हजुरमा लिएर उपस्थित हुनेछु, आउने कोसिस गर्नेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद। तपाईँको जिन्दगी सुखमय रहोस्, हाँसी खुसी रहोस्, मनले चाहिँ दा पुगोस्। धन्यवाद।